यसले निर्वाचनलाई पर धकेल्ने काम नगरोस्। किनभने अब हामीले भन्दै आएको विषय समाधानका दुईटा मात्रै बाटो हुन् अहिलेको अप्ठ्यारो स्थितिलाई बाहिर निकाल्ने। कि त असंवैधानिक ढङ्गले विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्यो, जुन अब न्यायिक प्रक्रियामा छ तर धेरै ढिलो भइरहेछ। अदालतले यस्ता कुराहरूमा अलिक तत्परता देखाउनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। यद्यपि अदालतको कुरा भयो, हामीले थप भन्ने कुरा भएन। त्यो नहुँदा निष्पक्ष, भयरहित र स्वच्छ निर्वाचन नै हो। अब निर्वाचनका निम्ति केही अप्ठ्याराहरू त अझै पनि छँदैछन्। शान्ति सुरक्षाको स्थिति अझै पनि ढुक्क हुने अवस्था छैन। अब फागुनमा सामान्यतया नेपालमा चुनाव भएको छैन, किनभने उच्च हिमाली र पहाडी जिल्लाहरूमा हिमपात, चिसो, यो पछिल्लो समय यो हिमपात, बर्खा, यी सबैको चाहिँ जुन ढङ्गको मौसमी परिवर्तन हामी देखिरहेछौँ, त्यसले गर्दा कार्तिकमा सम्म मनसुन रहने, फागुन चैतमा गएर हिउँ पर्ने यो खालको स्थितिले गर्दा त्यो पनि केही चुनौतीहरू छँदैछन्। अब हिजो भदौ 24 को दहनमाथि टेकेर दलहरूलाई किनारा लगाएरै अगाडि बढ्न सकिन्छ भन्ने त्यो विध्वंसका पक्षधरहरू अहिले निर्वाचनको माध्यमबाट दलहरूलाई किनारा लगाउनुपर्छ भन्ने लागिरहेका छन्। र यदि उनीहरूलाई यो लाग्यो कि निर्वाचन हाम्रो अनुकूल हुँदैन, फेरि पनि लोकतान्त्रिक दलहरू नै चुनावबाट पनि उनीहरू नै आउँछन् भन्ने भयो भने उनीहरू हरसम्भव कोसिस गर्नेछन् निर्वाचनलाई बिथोल्नका लागि। यी सबै कुराहरूको पृष्ठभूमिमा अब निर्वाचनको आवश्यकता, सान्दर्भिकता झन् बढेर गएको अवस्था छ। यो कानुनी विवाद त हुने नै होला। अब अहिले काङ्ग्रेसको संस्थापनले निर्वाचन आयोगमा कारवाहीको जानकारी सहितको चिठी पठायो भन्ने हामीले मिडियामा हेऱ्यौँ। अब अर्को पक्ष स्वाभाविक रूपले त्यसको काउन्टरमा जाने नै होला। निर्वाचन आयोगले अहिलेसम्मका प्रचलित व्यवस्थाका आधारमा एउटा फैसला गर्ला। दुईटैलाई त पक्कै पनि चित्त बुझ्दैन, किनभने यो त सबभन्दा ठुलो कुरा छ, टिकट कसले वितरण गर्नेदेखि लिएर त्यो विषय अदालतसम्म पुग्ने होला। अदालतले अब त्यसको फैसला गर्न कति समय लगाउने हो, अब शनाखतका विषयहरू होलान् होइन, महाधिवेशनको वैधता खोज्दाखेरि पनि त्यहाँ उपस्थित प्रतिनिधिहरूको शनाखत गर्नुपर्ने होला, केन्द्रीय समितिको वैधताको कुरा गर्दा पनि त्यो गर्नुपर्ने होला। यो झन्झट, यो सारा जटिलताहरूभित्र कतै यसको मूल्य आसन्न निर्वाचनले र प्रकारान्तरले लोकतन्त्रले नै चुकाउनु पर्ने हो कि भन्ने हामी चिन्तित छौँ। सकभर त्यस्तो नहोस् भन्ने हाम्रो कामना छ।